हेलो गाइज अरे क्या, हाम्रो चाहिँ यहाँ अनबक्सिङ हुँदैछ। धोक्रो चाहिँ मैले फ्याँकिहालेँ हो। यो चाहिँ छ रहेछ डोठेवाला निङ्रो। अहिले चाहिँ त्यो अर्कोवालाको निङ्रोको सिजन गयो, डोठे निङ्रो। अनि यो चाहिँ मैले बोजूलाई, ए फेरि भात बोकेर आइस, ल उयो गर्न। यो चाहिँ बोजूलाई मैले लसुन पठाइदिनु भनेको थिएँ कि घरको देशी ओरिजिनल।
सानो सानो छ भने सानो सानो पनि
धेरै छ माथि घर, तल एउटा तल घरको छट्टै भरिराखेको छन् घरमा।
छ क्या थाहा
अनि यो चाहिँ लसुन, यो वाला के रहेछ यो त? डल्ले खोर्सानी, डल्ले। अस्ति म घर जाँदाखेरि चाहिँ टिप्न सकिनँ हो। खै खोल्न एकचोटि देखाइदिन्छु। अस्ति चाहिँ म घर जाँदा पुरा पानी मात्रै परेको थियो नि त। अनि अनबक्सिङ गरिहाल न त लु त, हाम्रो पार्सल अनबक्सिङ। अस्ति हामी जाँदा पुरा पानी परेको थियो, टिप्ने सकिने हिम्मतै थिएन नि त।
फुर्ती भयो त माइलीको पिज्जा मनमा पस्यो वाह खुसी फुर्ती भयो त है। अरे
छात नबोल न नबोल पोकालिया अरे क्या। यो वाला चाहिँ डल्ले। यो झिक त अब यसमा भित्र के छ ल?
के छैन।
यो सबै निङ्रो मात्रै हो। भगवान्। अनि त मेरो मिनी भ्लग त सुरै नभनिकन सक्यो नि त नि। अन्त तैँले चाहिँ भात तलबाटै लिएर आएको तँलाई चाहिँ?
पकाएँ त अनि के त अनि?
बिग्रिन्छ। यत्रो निङ्रै निङ्रो हो सबै। छ त यो झिक त काली, यो झिक त सबै प्याकेटमा प्याक प्याक गर्नुपर्छ, नभए त एक क्यारेट त निङ्रै मात्रै छ त ल।
पराठा सब राखेर खानुपर्छ।
वाउ, डल्ले खुर्सानी आएछ नि त।